यहाँहरू देख्न सक्नुहुन्छ हेमराज थापा चाहिँ यहाँ राहत वितरण गर्नलाई आफैले एउटा बोरा र उहाँले केही साथीहरू पनि बोलाउनु भएको छ, उहाँको गाउँका मानिसहरू बोलाउनु भएको छ र आफैले चाहिँ यसरी भारी बोकेर राहत लाँदै हुनुहुन्छ।
राहत वितरण
हामीले भयो होइन,
अप्ठ्यारो बाटोमा,
जिम गर्ने साथीभाइहरूलाई के छ भने मेरो मन्त्रीहरूलाई मन्त्रालयमा जिम खोलेर बसेका हुन्छन्, मजाले चाहिँ दुई चार कट्टा यसरी भारी बोक्ने हो भने तिमीहरू सबको बोसो र भुँडी खलास हुन्छ।
धेरै लामो समय। हजुर हजुर, यो चाहिँ मन्त्रीहरूलाई तपाईँको सल्लाह।
काम गर्नुहोस् जनताको, मन्त्रालयका मान्छेलाई चाहिँ तपाईँको मिडिया मार्फत मेरो सुझाव है, त्यसो गर्नुहोस् भन्नुहोस्।
हजुर, हस् हस्। अब हामी यहाँहरू देख्न सक्नुहुन्छ हेमराज थापा चाहिँ यहाँ राहत वितरण गर्नलाई आफैले एउटा बोरा र उहाँले केही साथीहरू पनि बोलाउनु भएको छ, उहाँको गाउँका मानिसहरू बोलाउनु भएको छ र आफैले चाहिँ यसरी भारी बोकेर राहत लाँदै हुनुहुन्छ।
राहत वितरण
हामीले यहाँले देखाइरहेका छौँ।
अप्ठ्यारो बाटोमा तपाईँहरू देख्न सक्नुहुन्छ।
हेमराज सर,
अहिले थकाइ लागेछ वा?
हस्, पछि गफ गरौँला, अहिले जानुहोस्।
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अप्ठ्यारो बाटोमा हेमराज थापाले राहत लिएर घरमा पुग्नु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हेमराज थापा यस्तो बाटोमा राहत लगेर। अहिले हामीले यो खोला पनि तर्नुपर्छ।
खोला तर्नुपर्छ सर, एकदमै अप्ठ्यारो छ, पुल भत्किन सम्भावना छ, कति बेला कसरी भत्किने हो थाहै छैन सर।
कस्तो छ बाटो, कस्तो छ खोला तर्ने कसरी? पुल भत्किने सम्भावना।
एकदमै छ, एकदमै जटिल छ बाटो चाहिँ।
ओहो, के हो तपाईँहरू युवाहरू त पुरा कानमा राखेर पुरा बोलिया के हो यार, यहाँ लोकल खाएर, लोकल खाएर ल अर्ग्यानिक।
एक्स्ट्रा नबोल न,
तपाईँ के हाँसिराख्नु भयो? तपाईँ के हाँसिराख्नु भयो? छिटो आउनुहोस्, एक कट्टो कानमा राख्नुहोस्। यहाँका युवाहरू यसरीकन राहत वितरणको लागि हेमराज थापा लगायत काठमाडौँका
अभियन्ता कहाँ हुँ म त विद्यार्थी हो भाइ।
अभियन्ताहरू चामल दिएको फोटो खिचिरहँदा यहाँ बोकेरै घर पुर्याउने हेमराज थापा तपाईँहरू देख्न सक्नुहुन्छ। यत्रो बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै अप्ठ्यारो बाटो छ।
पुरा थकाइहालेको।
कतिको थकाइ लाग्यो सर?
यो एकदमै लामो, करिब हामी अहिले 5 मिनटको यात्रामा
तपाईँले कानमा राखेको कति केजी जति छ?
लगभग यो 30-40 केजीको एभरेजमा छ जस्तो छ सर। यो 20-22वटा पोका नुन, अझै त्यही मात्रामा साबुनहरूको छ कति, यो लगभग।
कति पोका नुन छ त्यसमा? तपाईँहरू देख्न सक्नुहुन्छ पहाडी इलाकामा यसरी तपाईँहरूले रोडबाट करिब 10 मिनट जति टाढा बोक्नुपर्ने अवस्था सिर्जना हुन्छ। यस्तो दुःख गरेर राहत दिनुपर्ने अवस्था छ। यहाँ रोड नजिकै आराम गरिरहेका छन्, माथि धेरै माथिबाट बल्ल तपाईँहरू देख्न सक्नुहुन्छ।
ल यार भान्जा बोक यार,
एकछिन त्यत्तिकै बसेर गफ चाहिँ गरौँ न।
नाइ भाइ बस्दैन म त, थकाइ लाग्यो नि अनि यार।
ल भयो, यो चाहिँ काठ
कति वर्षपछि भारी मुला दाइ?
पसिना
कति वर्षपछि
कति वर्षपछि ला?
पख्नु है त, यो प्रश्नै हो।
म बोकुला भन्ने दाइले आफैले हाने।
माथि अरू कट्टा पनि थिए नि।
कति वर्षपछि चाहिँ बोक्नुभयो नाम्ला लगाएर, टाउकोमा नाम्ला लगाएर सामान?
20 15 लगभग मैले
15 वर्ष पहिला, 15 वर्षपछि बोक्नु भएको छ।
सेमाइजिङ।
15 वर्ष पछि बोक्नुभयो, लामो ग्याप पछि। कतिको के पहिला त राम्रै बोक्नुहुन्थ्यो, अहिले अलिक गाह्रो महसुस भयो
अरे 50 केजी त कहाँ बोकिन्थ्यो, त्यो बेला हामी बचाइदियौँ यार।
हो भनेपछि अलिक फरक महसुस भयो होइन, धेरै लामो समय।
हो भने जिम गर्ने साथीभाइहरूलाई के छ भने मेरो मन्त्रीहरूलाई मन्त्रालयमा जिम खोलेर बसेका हुन्छन्, मजाले चाहिँ दुई चार कट्टा यसरी भारी बोक्ने हो भने तिमीहरू सबको बोसो र भुँडी खलास हुन्छ।
हजुर हजुर, यो चाहिँ मन्त्रीहरूलाई तपाईँको सल्लाह।
काम गर्नुहोस् जनताको, मन्त्रालयका मान्छेलाई चाहिँ तपाईँको मिडिया मार्फत मेरो सुझाव है, त्यसो गर्नुहोस् भन्नुहोस्।
हजुर, हस् हस्। अब हामी कति समयमा पुग्छौँ? तपाईँले करिब आधा घन्टा बढी त बोकिसक्नुभयो होइन,
खै आधा त होइन, 15-20 मिनट भयो होला,
20 मिनट भयो बोकिसक्नुभयो। अब चाहिँ कति समयमा चाहिँ हामी पुगिन्छ त ठाउँमा?
अब 10 मिनट लाग्छ अरे।
अब 10 मिनट।
ए हस् हस्।
धन्यवाद, नमस्कार।
तपाईँहरू देख्न सक्नुहुन्छ करण साउन्ड जो हेमराज थापासँग आउनुहुन्छ र युवाको बारेमा जुझारु रूपमा बोल्ने एक युवा करण साउन्डजी, जो पछिल्लो समयका निकै चर्चित युवा भन्न रुचाउँछु। उहाँले पनि यसरी हेमराज थापा सँगसँगै यसरी बोकिराख्नु भएको छ चामल अप्ठ्यारो पुलमा।
तपाईँलाई चाहिँ पुल अप्ठ्यारो छ, केही अगाडि चाहिँ तपाईँलाई हिँड्न गाह्रो हुन्छ भन्ने कुरा आइरहेको छ, किनकि तपाईँ एउटा तराईको मान्छे।
तपाईँहरू देख्न सक्नुहुन्छ झन्डै खस्किन लागेको झुलङ्गे पुलमा हेमराज थापा लगायतको टिमले एकदमै राहत लिएर लामो लगभग करिब करिब अहिले आधी घन्टा भइसक्यो। आधी घन्टाको बाटोमा यसरी हिँड्दै हुनुहुन्छ। ओ my God, यहाँ हामीलाई एकदमै अप्ठ्यारो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो। ल उहाँलाई ऊ गर्नु त गर्नु, हात अलि बिस्तारै
त्यसो गरौँ न, सबै एकैछिन नहिँड न,
एकैछिन। तपाईँहरू देख्न सक्नुहुन्छ। त निशान यता आऊ, बिस्तारै बिस्तारै दाइ, बिस्तारै बिस्तारै बिस्तारै। यहाँ सिफ्लिन्छ दाइ
तल कस्तो छ पुल हेर त भुइँमा।
भुइँमा त।
चिप्लो रहेछ के।
यो पुल तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God, यो
हेर्नुहोस्, हाम्रो देश नेपालमा अझै पनि कस्ता पुलहरू छन् यो चाहिँ तपाईँहरूले देख्न एकदम आवश्यक छ।
भुइँमा धेका न पुल पर छ।
र यो पुलमा
पुल हेर्न सक्नुहुन्छ। यो पुलमा एक हातले ओ ए रोक त।
वेट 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 वेट, होइन यहाँ नबोक, के अरे फर्किनु यहाँ
तपाईँहरू देख्न सक्नुहुन्छ यो पुल झन्डै यो बगाएको, जुन यहाँ पारीतिर बाढी पीडित हुनुहुन्छ भने यो पारीको त्योबाट यतातिर एकदमै अप्ठ्यारो। तपाईँहरू हेर्न सक्नुहुन्छ पुलको हालत, यो कस्तो कराइचे पुल छ। यसरी हिँड्नुपर्ने अवस्था आइरहेको छ। तपाईँहरूले कसरी देखाउने?
मेरो पनि यहीँ यसरी आउँछ हातमा माउरी।
यहाँ एक छेउबाट एक छेउ डल्केको
भुइँमा हेर त, भुइँमा।
तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो पुल, भत्केको पुल तलतिर
फर्स्ट टाइम चढ्यो, अब यहाँदेखि त माथि समाउनु पनि मिल्दैन, माथि गयो।
देख्न सक्नुहुन्छ। एकदमै अप्ठ्यारो पुल। तपाईँ यो भत्केको पुल यहाँ बाढीले थुपारेको छ, तर यो भत्केको पुलमा, बाजुराको यो भत्केको पुल तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा हेमराज थापाले चामल बोकेर क्रस गर्दै हुनुहुन्छ। एक छेउमा समातेर हिँड्नुपर्ने अवस्था छ। यतातिर सिफ्रे यो खाली मान्छे हिँड्न पनि अप्ठ्यारो छ।
खाली खाली आउनु पनि गाह्रो छ।
हामी धौधौ बस्यौँ,
हामीलाई एउटा सानो क्यामेरा लिएर हिँड्न पनि एकदमै गाह्रो परिरहेको छ।
गाह्रो परिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हेमराज थापा लगायतको टिमले यहाँ यसरी बोकिराख्नु भएको छ। बाजुराको घरमा चामल पुगाउने हेतुले
र हामीले अहिलेसम्म जति पनि ठाउँमा घुम्ने हामीले अहिलेसम्म देखेका थिएनौँ कि जसले राहत लान्छ त्यो आफैले चामलको बोरा चामलको भारी बोकेर गएको चाहिँ हामीले अहिले पहिलोपटक देखिरहेका छौँ।
अहिलेसम्म अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो अप्ठ्यारो छ। यता तपाईँहरू यो यस्तो बाटो, यो अप्ठ्यारो बाटोमा यो देख्न सक्नुहुन्छ, यस्तो अप्ठ्यारो बाटो छ। त्यहाँ बिस्तारै बसेर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यता नदी छ, यो नदीको किनारामा यो बगाएको पुलमा ए यहाँ यस्तो अप्ठ्यारो छ। हात तपाईँहरू देख्न सक्नुहुन्छ। यसरीकन बाजुरामा राहत वितरण गर्दा हेमराज थापा यसरी आफैले दुःख गरेर अहिलेसम्मकै करिब करिब धेरैजसो अभियन्ताहरूले हातमा एक बोरा, एक सानो मुठी चामल बोकिरहँदा, एक सानो ऊ चामल बोकिरहँदा हेमराज थापा एक कट्टा चामल बोकेर करिब करिब आधी घन्टाभन्दा बेसी भइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ढुङ्गाहरूमा यो एकदमै बाटो अप्ठ्यारो छ। तपाईँहरू यथार्थ कुरा देख्न यहाँबाट कसरी जानुहुन्छ? चिप्लेला खुट्टा, खुट्टा चिप्लेला के? तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो, यस्तो बाटोमा यो झुलङ्गे पुल, हामीले भत्केको झुलङ्गे पुल क्रस गर्दै तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै अप्ठ्यारो बाटोबाट पार गर्नुपर्ने अवस्था आएको छ। करण सर, यो बाटो काट्दाखेरि तपाईँलाई कतिको अप्ठ्यारो भयो?
यो बाटो काट्दाखेरि एकदमै डेन्जर छ। तल चाहिँ ठुलो बुढीगङ्गा, माथि चाहिँ तपाईँको यो जीर्ण अवस्थामा रहेको झुलुङ्गे पुल छ होइन।
हजुर, कहाँ घरहरू बगाएको यही ठाउँ रहेछ।
जम्मै ती लगभग 9 टाढोसम्म चाहिँ
यो घर बगाएको ठाउँ हेर्नुहोस्, ऊ तपाईँहरू देख्न सक्नुहुन्छ। घरहरू बगाएको तपाईँलाई दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरू कृपया हेरिदिनु होला।
बुढीगङ्गा नदीले बगाएको ठाउँमा हामी राहत बोकेर हेमराज थापा लगायतको टिमले राहत बोकेर गएको छ। करिब करिब हामी नजिक पुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ राहत वितरण यतैतिर हो। यस्तो अप्ठ्यारो बाटोमा
करोड बराबरको
तपाईँको देख्न सक्नुहुन्छ 1 करोड बराबरको सिँचाइ पनि डुबेको भन्ने छ। यो यो बाढीले बगाएको भन्ने छ।
बगाएको बाढीले बगाएको र एउटा वडा अध्यक्षको मम्मी बगायो।
यो दृश्य यो यही ठाउँमा हो, वडा अध्यक्षको मम्मीलाई पनि बगायो भन्ने कुरा छ। यो विषयमा कुराकानी गर्न हामी गइरहेका छौँ।
10-12वटा घरहरू डुबेर।
तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा एकदमै अप्ठ्यारो बाटोमा हेमराज थापाले बोक्न नसकेपछि यो अप्ठ्यारो बाटोबाट अहिले भर्खरै तपाईँहरू देख्न सक्नुहुन्छ यो यस्तो अप्ठ्यारो ठाउँमा यहाँ 4 जना अरूले बोक्नुपर्ने अवस्था आएको छ। अरू।